फाइनली साथीहरू, हामी चाहिँ अब उठिसक्यौँ है। अहिले चाहिँ ठ्याक्क 6 बजेको छ बिहानको। हामी चाहिँ अब धेरै बेर सुत्ने कुरा नि भएन। अब हाम्रो चाहिँ गाडी एकछिनमै आइहाल्छ। अनि यहाँ फाइनली हामी यहाँ उठिसक्यौँ। सपना नि मुख धुन गइन्, मैले पनि मुखसुख धोएर आएँ। अब हामी रेडी भएर अब हाम्रो अहिले आजको यात्रा चाहिँ बुटोलको रहनेछ। अब हेर्दै जाऊँ साथीहरू, कहाँ के कस्तो हुन्छ, कसरी जान्छौँ, कस्तो गाडीमा जान्छौँ, बाटोहरू कस्तो छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। आज हामी जाँदैछौँ स्याङ्जा वालिङको बाटो चाहिँ हामी जान्छौँ बुटोल। के कस्तो हुन्छ म देखाउँछु है त साथीहरू तपाईँहरूलाई। ल अहिले चाहिँ म रेडी हुन्छु, बुवा रेडी भइसक्नुभयो। हामी चाहिँ अब रेडी हुन्छौँ, त्यस पछाडि फेरि भेट्नेछु म तपाईँहरूलाई।
ल है साथीहरू, अब चाहिँ हाम्रो बुटोलको यात्रा।
हामी जाने गाडी चाहिँ यो हो।
यो।
अब हामी चाहिँ सामान हाल्छौँ है। फाइनली हामी चाहिँ कालाबाङ आइसकेका छौँ। अब हामी यहाँ
कता जानुभएको दिदी?
कपिलवस्तु जाने बाटोको बिचमा कालाबाङ पर्छ होइन, अनि त्यो कालाबाङ
उता टोयलेट थियो नि बरु त्यो दिदीलाई त।
अनि हामी चाहिँ यहाँ थोरै रेस्टको लागि झरेको थियौँ। अब हामी फेरि पनि जान्छौँ। हामी यहाँसम्म चाहिँ हाम्रो ग्रुपलाई लिन आएको थियौँ। अनि हामी यहाँदेखि चाहिँ फेरि लिएर फर्केर फेरि हामी तल गएर स्याङ्जा बाटो हुँदै जान्छौँ साथीहरू। अब भेटौँला खाजा खाने ठाउँमा है त।
See you tomorrow.
एकैचोटि भोलि पनि। त्यो यहाँ फाइनल्ली थोरै सुटिङ चल्यो है। फाइनल्ली यहाँ भालु पहाडमा चाहिँ फोटो खिच्ने भनेर हामी जाँदैछौँ। हेरौँ है त कस्तो रहेछ यो भालु पहाडबाट के देखिँदो रहेछ भनेर चाहिँ हामीले यसरी हेर्दैछौँ है त। ल जुधे नि अब यता हेर्नु त, हामी कहाँ छौँ रे?
भालु पहाड।
कस्तो लाग्यो त भालु पहाड?
यस्तो दामी।
दामी दामी।
त्यो एउटा उ थियो त मूर्ति।
कुन मूर्ति?
भालुको नि मूर्ति हुन्छ कि?
भालुको नि मूर्ति हुन्छ? भालुको मूर्ति कहाँ हुन्छ रे?
कालो आउँदो रहेछ।
उता रहेछ रे।
होइन, अहिले कालो हुने हो।
केही त देखिएन।
त्यस्तो त राम्रो आउँछ।
हेलो। ल अब हामी चाहिँ फर्क्यौँ यहाँबाट। हामीले चाहिँ फोटोसोटो खिच्यौँ, अलिअलि खचाक खिचिक पाऱ्यौँ, अलिअलि भिडियो पनि गरायौँ। अनि भालु पहाडको रमाइलो दृश्य पनि देख्यौँ। अब त्यस लगायत हामी फेरि पनि हाम्रो गन्तव्यतिर लागिसक्यौँ। आमा यहाँ फोनमा बोल्दै हुनुहुन्छ। नानी तिमीले खाना खाऊ कुरुक्क लाएर छिटो। ल हामी यहाँबाट गयौँ है त साथीहरू। अब निस्क्यौँ। हाम्रो गाडी चाहिँ यहाँ चाहिँ हाम्रो सबै आदरणीय व्यक्तित्वहरू पनि यहीँ हुनुहुन्छ। अनि उहाँहरूसँगै चाहिँ हामी जाँदैछौँ। हामी अब जान्छौँ गाडीभित्र। खाजा खाने ठाउँमा यो अब खाजा के के पाक्दैछ थाहा छैन, हेरौँ है त के खाइन्छ हामी।
ल फाइनली साथीहरू, हामी चाहिँ यो स्याङ्जाको वालिङ बजारमा चाहिँ छिरिसकेका छौँ र यहाँ चाहिँ हाम्रो एकदमै साउन्डहरू एकदम बढी बोल्ड भएर आएको भएर चाहिँ मैले यहाँ चाहिँ आफ्नो भोइसलाई चाहिँ एड गरेको छु। हामी चाहिँ अहिले ठ्याक्कै वालिङमा चाहिँ छौँ। वालिङको बजारलाई चाहिँ हामी क्रस गर्दैछौँ साथीहरू। अब यसपछि हामी जाँदैछौँ जलबिरे भन्ने ठाउँमा। त्यहाँ गएर चाहिँ हामी खानासाना खान्छौँ। अनि खाना खाइसके पछाडि फेरि हामी लाग्छौँ हाम्रो गन्तव्यतर्फ है। अगाडिबाट चाहिँ फेस गरेर तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ, म फेरि अर्को भिडियोमा हामी फर्किँदाको क्रममा चाहिँ फेस गरेर देखाउनेछु है त साथीहरू। अनि यहाँबाट चाहिँ यस्तो राम्रो राम्रो भ्यूहरू देखिने रहेछ साथीहरू है। तल तलबाट देखिने सबै ठाउँहरू चाहिँ एकदमै राम्रो र रमणीय थिए र घरहरूदेखि लिएर बाटोदेखि लिएर एकदम राम्रो राम्रो ठाउँहरू थियो। र हामी चाहिँ त्यही स्थानदेखि नै बुटोलको यात्रामा चाहिँ हामी गइरहेका छौँ, दौडधुपमा छौँ। ल यहाँ चाहिँ हाम्रो लक्ष्मी दिदी चाहिँ एकदमै नाच्दै हुनुहुन्छ अनि रमाइलो गर्दै हुनुहुन्छ सबैजना गाडीभित्र। अनि हामी चाहिँ साथीलाई यत्तिकै राख्दै बस्दै गरेको, म चाहिँ उनलाई चाहिँ गाडी लाएर भुत्तुकै भइहिन् अनि सुतिहिन्। अनि हामी चाहिँ यस्तै गरेर जाँदैछौँ है त साथीहरू।
फाइनल्ली हामी चाहिँ जलबिरेबाट चाहिँ अगाडि लागिसकेका छौँ साथीहरू। अब तानसेन बजार चाहिँ देखाउँछु मैले तपाईँहरूलाई। तानसेन बजार आउन अझै पनि 20 किलोमिटर रहेको छ र अहिले चाहिँ हामीले खानासाना खाएर पनि हिँडिसकेका छौँ र अलिकति हाम्रो साथीलाई चाहिँ अब के भनौँ, गाडी लाएर चाहिँ यिनलाई अलिक गाह्रो भयो। यिनलाई के भयो, म्युजिक भएन, के लगाइदिएछ गाडीमा चाहिँ यसरी सब आफ्नो आफ्नो कुरामा पारामा व्यस्त हुनुहुन्छ सबैजना। अब यसरी गाह्रो छ, खानासाना खाएर बस्नुभएछ जे जस्तो भयो। अब हामी चाहिँ तानसेन बजारमा आउँदैछौँ साथीहरू। जे जस्तो भयो नि हेर्न त पऱ्यो नि। ल ठिक छ, त्यसो भए अब यस्तो गर्दै हामी जान्छौँ। यस्तो यहाँबाट चाहिँ भ्यू खतरा देखिन्छ, यस्तो मिठो भ्यू देखिन्छ साथीहरू। जे जस्तो भयो भने बाटो चाहिँ एकदमै खतरा डेन्जर राम्रो छ अनि खतरनाकवाला डेन्जरवाला चाहिँ राम्रो बाटो छ भने हामी चाहिँ त्यही बाटो हुँदै जाँदैछौँ। अनि यस्तो बाटोमा चाहिँ विशेष गरी हामी चाहिँ बाइकमा हिँडेको यात्रा एकदमै ठिक लाग्छ मलाई चाहिँ है। गाडीमा अलिकति बोल्ड हुने के, सबै दिमाग पनि बोल्ड भए जस्तो हुने हुन्छ, तर बाइकमा हिँड्यो भने चाहिँ आनन्द हावा खाएर हिँड्न पाइन्छ। अनि म छिटै चाहिँ बाइकबाट पनि तपाईँहरूलाई चाहिँ मोटो भ्लगको रूपमा चाहिँ ल्याउने छु।
अनि त्यति पाउँ चाहिँ
देख्न सक्नुहुन्छ गाडीको बाटो। ल कपिलवस्तुको गोरुसिङे भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ साथीहरू। अब हामीले चाहिँ यहाँ मकै खानको लागि चाहिँ यसरी
तत्तो खाने कि अलि सेलायो खाने कि हजुर? तत्तो खाने।
त्यो भित्र के हुन्छ?
तिमी त त्यस्तै हुन् बाख्रालाई खुवाउनलाई।
साथीहरू आउनुहुन्छ। हामी जानकारी यहाँ छ। आयो आयो,
के भन्नु अरे हजुरले?
यस्तो नि हाम्रो गोरुसिंगेको मेयर हुनुहुन्छ। के रे? के रे?
तिमी नि आयो है।
होला विचार गर्नु फेरि
के रे दिदी? गोरुसिंगेको मेयर
म्यार
भर्खरै यहाँहरूलाई बेचिराखेको
ए हो,
दिपिका अफिसियलमा गएर हेर्नु होला है, तपाईँको भिडियो आउँछ त्यहाँ।
साँच्चै हुनुहुन्छ नि।
दिपिका अफिसियलमा हेर्नु होला है, यो चाहिँ भिडियो आउँछ।
त्यो चाहिँ तपाईँको असिस्टेन्ट हो।
हुनपर्छ कि रे यस्तो खाना।
ल हामी चाहिँ
यिनका त बनाउनु पर्छ बिचरा, केही गर्दैन केही गर्दैन। नआउनुहोस् है, खोइ बनाइदिनु भयो त? पाकेछन् हजुर, पाकेछन्।
खाना आइछौँ यहाँ, चटपटे बनाइदिनु लाउनु भयो भाइले। अब हामीले चटपटे खान्छौँ। अनि यहाँ चाहिँ यस्तो रहेको छ।
मकै मिठो
अनि फाइनल्ली हाम्रो गाडी चाहिँ उहाँ छ, त्यहाँ सबैजनाले मकै खाँदै हुनुहुन्छ। यहाँको फलफुलहरू यस्तो रहेको छ।
केराउ हाल्नु।
तिमीलाई चटपटे खान मन लागेको हो? हो, तिम्रो बुढो विदेशमा हो,
आउँदै
आउँदै हुनुहुन्छ। ल ल, त्यसो भए ठिक छ। अब हामी चटपटे खाएर फेरि गइहाल्छौँ।
आउँदै होइसिन्छ, म उहाँलाई रेस्पेक्ट गर्छु।
होइसिन्छ, कमाएर खाना दिनेलाई त रेस्पेक्ट गर्नै पर्यो नि। ल ल हेलो साथीहरू, हामी चाहिँ अब यो कपिलवस्तुको हल्लानगर भन्ने ठाउँमा आइसक्यौँ।
ल बोल।
यो टोलको नाम चाहिँ हल्लानगर रहेछ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै बोल्ने कोसिस गरेछौँ, अनि सल्लाह गरेर।
सल्लाह
तर यो बाटो त हामी हिँड्ने चाहिँ हाम्रै हो, जसरी नै हामी त बोल्ने नै हो।
हल्ला त गरिन्छ।
कोही आयो भने त हामी त साइड लगाइदिन्छौँ, कसलाई हानिदिन्छौँ।
बाटो फेरि यस्तो राम्रो हो, यस्तो दामी हो बाटो।
छक्का छक भनेको मैले।
ए छक्का छक भनेको त छक्काहरू अरे।
अनि फेरि हामी यहाँ आइसक्यौँ।
तर फोन त आयो दिदी, मेरो फोनमा आयो।
आएर पनि अनि फ्रेस भएर हामी चाहिँ गाउँ डुल्नको निम्ति हिँड्नेछौँ। सेम यो चाहिँ वीरगन्ज एरिया जस्तै रहेछ। म चाहिँ वीरगन्ज पहिला नि गएको थिएँ। अनि सागरको घर जस्तै रहेछ यो घर चाहिँ, सागरको घर जस्तै रहेछ। अनि ऊ त्यो घर चाहिँ परवेशको घर जस्तै रहेछ। अनि सेम वीरगन्जको त्यो के हो तिनीहरूको नाम, त्यहाँ ठाउँको नाम थाहा भएन, त्यहीँ गए जस्तै भयो। अनि हामी चाहिँ आज यहाँ घुम्दैछौँ।
यो बत्ती हजुर
हामीसँग घुम्ने फेरि दुईटी यता नि छन्।
दुईजना
फोन नम्बरमा मेसेज आयो के?
अनि फेरि उहाँ डिजे लाइट छ नि, ढिक्सी ढिक्सी ढिक्सी। हामी फेरि नाच्न जान्दैनौँ, अनि त्यही भएर हामी चाहिँ डुल्न हिँडिन्छौँ। अब आज चाहिँ यस्तो, आज चाहिँ अब म भिडियोलाई आजलाई यतिमै इन्ड गर्छु र भोलिको भिडियो फेरि अर्को टु बी कन्टिन्यूमा राख्नेछु साथीहरू।
इमेलको होइन, मेसेजमै अघि पछि जसरी नि मेसेजहरू आउँथ्यो नि त्यसरी नै आयो क्या।
हिजोको भिडियो कसले हेर्नुभयो, हेर्नु भएको छैन, हेर्नुभयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ हामी छौँ कपिलवस्तुको हल्लानगर भन्ने ठाउँमा।
अहिले हामी अब यहाँ दिपिकाले उस नेट तान्छ क्या, त्यति बेला मिलेछ भने
ठाउँमा
अनि यो ठाउँको चाहिँ सम्पूर्ण कुराहरू मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने छु जस्ताको तस्तै।
पठाइदिउँला सामान। कहाँ खाने हो, बल्ल आइपुग्यो हौ।
अनि यहाँको बासिन्दा, यहाँको बोलीचाली अनि यहाँको चाहिँ रहन सहन सम्पूर्ण कुराहरू मैले तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा देखाउने छु।
रहन सहन यस्तो छ साथीहरू, रहन सहन यस्तो छ, देख्न सक्नुहुन्छ। अघि उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो कि खर बनाउन पर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
उमार्न पर्छ क्या,
खर आफै हुन्छ, खर बनाउनु पर्छ रे।
खर आफै उम्रिन्छ, काट्नु पर्छ, ल्याउनु पर्छ, सुकाउनु पर्छ, अनि घरमा ल्याएर छाउनु पर्छ,
पहिला काटेर मुठा पार्ने अनि सुकाउने, त्यस पछाडि त्यो मुठालाई बोकेर घरमा ल्याउने अनि टक्क लाएर
सुकाउने
अनि घर छाउनु मन नलागे जलाएर आयो त।
छाउने।
ल
अनि त्यही हो साथीहरू, अब जति रमाइलो गरे नि पुग्दैन। हामी त आज रातभरि रमाइलो गर्नेवाला छौँ। त्यो रमाइलो चाहिँ फेरि मैले नेक्स्ट भिडियोमा तपाईँहरूको सामु ल्याउने छु। आजको लागि नै यति नै साथीहरू। Thank you so much. Like comment share subscribe गर्न नबिर्सिनु होला। Bye bye.
By साथीहरू।